दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई सिँचाइ टेलिभिजन कार्यक्रम अन्तर्गत नेपालकै उद्गम थलो सिन्जा क्षेत्र, कर्णाली अञ्चलको चाहिँ सिन्जा क्षेत्रमा लगिरहेका छौँ। अब हामी यहाँका सिन्जा क्षेत्रभित्र भइरहेका किसानका गतिविधि र सिँचाइका संरचनाले पारेका उपलब्धिहरू समेत अध्ययन गराउनको लागि हामी यस सिन्जा क्षेत्रमा आइपुगेका छौँ। यो सिन्जा क्षेत्रबाट अब हामी तपाईँहरूलाई सिन्जाको माथिल्लो भागसम्म यो हामी टेलिभिजनको क्यामेरामा कैद गर्न र सर्वे दृश्य छायाङ्कन गर्न जाँदैछौँ। हामीले तपाईँलाई यहाँ यति प्रयास गर्नेछौँ कि यहाँका भएका गतिविधि र सिँचाइले पारेको प्रभाव सम्बन्धी सम्पूर्ण कुराहरू संक्षिप्त रूपमा जानकारी गराउने कोसिस गर्छौँ। अब हाम्रो टिम यहाँका किसानसँग भलाकुसारी गर्नको लागि हामी त्यस छायाङ्कन स्थलतर्फ प्रस्थान गर्दैछौँ।
आर्य सभ्यताको उद्भव स्थल मात्र होइन सिन्जा, खेतीपातीका लागि समेत प्रेरणाको उद्भव स्थल हो। इतिहासमै 600 वर्ष पुरानो मानिने जचौरी कुलोले यसलाई प्रष्ट पार्दछ। सम्पूर्ण कर्णालीवासीलाई पाल्न सक्ने जिउलाहरूले सिन्जा भ्यालीको सम्पन्नतालाई उजागर गर्दछ। जिउलाहरूमा भर्खरै जुम्ली मार्सी धान काटेर थन्काइएको अवस्था छ। अब गहुँको लागि गराभरि मलका थुप्रा देख्न सकिन्छ। परम्परागत शैलीमा प्राङ्गारिक खेतीको प्रभाव अझै छ यहाँ। मिलेका गरामा कृषि औजारको प्रयोग गरी खेती गर्न सके श्रम र समयको बचत हुने थियो। शान्त भएर बग्ने हिमानदी सिन्जा भ्यालीको सभ्यता र सम्पन्नताको प्राय हो। यसैको सेरोफेरोमा रहेर पौराणिक पाण्डव गुफा र कनका सुन्दरी क्षेत्रमा रहेको 600 वर्ष पुरानो प्राचीन जचौरी कुलोको जानकारी गराउने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। समयको परिवर्तनसँगै ग्रामीण बस्तीमा पनि चेतनाको विकास हुँदै गएको छ। कर्णालीका महिला पनि खुलेर बोल्न सक्ने भएका छन्। अझ यस कुलो समितिकी अध्यक्ष पनि महिला नै छन्। एकैछिन उनका कुरा सुनौ।
कुलोप्रति अब हामीले कुलाको काम गर्न पाएका छैनौँ। अब त्यो कुलाको लागि हामीले त गर्नुपर्छ भन्ने त हृदयदेखि त छ, तर अब त्यही हो, अब काहीँबाट आर्थिक काहीँबाट केही सहयोग भयो भनेपछि हामीले बनाउने हो। अब त्यही पनि हामीले दुई सिजनमा हाम्रो यो पुरै 6 नम्बर बासी गएर त्यो कुलालाई बटार बुटार सफा गर्छौँ, त्यति गरेर पानी चलाइराखेका छौँ। अहिले अब जीर्ण अवस्था छ, यो अवस्थालाई अब भोलि त्यो कुलो अब कहिले के हुने।
कुलो नभएको भए यहाँको अवस्था कस्तो हुन्थ्यो त?
कुलो नचलेको बेला त केही हुन्न, सुक्खा खडेरी पर्छ। यो अब फेरि बनाउने ठुलो कर्णाली लाग्ने कुलो भइदिए भए त अलि हामीलाई केही हुन्थ्यो, हामीले बुझबाई गरेर ल्याउन सकिन्थ्यो। अब सानो छ यो, अब जस्तै यो खडेरीको ठाउँ छ, ढुङ्गामा ढाडिया ठाउँ मात्रै छ, सब छिर्छ भिज्छ, त्यो गइहाल्छ। हामीसँग त्यो अब धेरै हानि नोक्सान हुन्छ, जुम्ताले भोकमारी पर्छ त्यो।
उपभोक्ता समितिका सदस्यहरूले कतिको सहयोग गर्छन् त?
जस मैले भने बेला हहरू पनि जाउँ भन्ने बेला अब जस्तै यो सहयोग गर्नुपर्छ, यो काम गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने बेला हहरूले पनि सहयोग गर्नुभएको छ। उपाध्यक्ष, अध्यक्ष, अब अध्यक्ष त म भइहालेँ, उपाध्यक्ष र सचिव, एउटा कोषाध्यक्षले पनि उहाँले सहयोग गर्नुहुन्छ। सदस्यहरूलाई पनि हामी अहिले अब ठुलो काम पऱ्यो बोलाउँला, अहिले अब भनेर कहिलेकाहीँ बोलाउँछौँ।
प्राविधिक कर्मचारी कतिको आउँछन् त?
दुई पटक आएर इन्जिनियरहरूले नापेर जानुभएको छ त्यो कुलो, मलाई लिएर मेरो घरमा पुगेर दुई पटक तिनीहरूले इन्जिनियर, मैले माथि त्यहीँ मोहनबाट मैले तल यो जस्तै बौनवाला भन्ने ठाउँमा, हाम्रो आरा भन्ने ठाउँमा मैले नपाएर बरु तिनीहरू इन्जिनियर आएर लिनुभएछ। तर त्यहाँबाट पर्छ पर्छ कुलो पर्छ भनेर आश भरोसा दिनुभयो। अब आश भरोसामा आला आला उयो एकाले हुने चिउफेरो खान हुने जस्तै कुरा भएर अहिलेसम्म यस्तै छौँ बसिरहेको।
पानीले खेतीपाती गर्न महिलालाई कतिको सहयोग पुर्याएको छ त?
पानी भयो भने हामी महिलाले रोप्नु गोड्नुपर्छ, अर्को सिँचाइ गर्नुपर्छ, कृषि, हामी कृषि प्रधान देश, हामीले कृषि गर्नुपर्छ। जतिखेर पनि जलै चाहिन्छ, पानी चाहिन्छ। पानी बिना नुन मांस बिना नुन बिना मासु बस्दैन, मासु बिना नुन बस्दैन। हामी पानी चाहिन्छ, पानी नहुँदासम्म हाम्रो देशै चल्दैन। हामीलाई त्यो महिलालाई बढी भाग महिलाले हामीले जोडतोड गर्नु पर्यो, पुरुषले पनि गर्नुपर्छ, गर्नेहरूले खाना सबैले चाहिने हो, तर महिलालाई पानीको जलको धेरै आवश्यक छ। त्यो गरेर फेरि काम गरेर मैले काम गरेपछि त कस्तो अनुभव हुँदो रहेछ, कसरी गर्नुपर्छ भने त्यस्तो कुराहरू म सिकाउँछु। सिँचाइमा यो गरेपछि यो हुन्छ भन्ने पनि मसँग त थाहा त छ, त्यही पनि सबै दिदीबहिनीहरूलाई पनि केही बुझिसक्नु भएको छ अहिले त, पहिलाको जस्तो त हुनुहुन्न। अब यहाँभन्दा पछि पनि अझै केही त्यो तिनीको विकास वृद्धि गराउनुपर्छ भन्ने मेरो।
सिँचाइले यहाँको जीवनमा के कस्तो परिवर्तन ल्याएको छ?
किसानमा गर्नुपर्छ भने ध्यान दिएपछि, ध्यानमा आकर्षण गऱ्यौँ भनेपछि हामीले हुन्छ। त्यस्तै त हो नि, छोडेपछि त त्यस्तै हो। ठिकै छ अहिलेको लागि। अब त्यही पानीले हामीले यत्रो रात दिन खटिएर जे होस् जीविका चलाइराखेका छन् जनताले। त्यहाँपछि हजुरहरूकै भनौँ माथि टेलिभिजनकै अब जस्तै यहाँ सिँचाइबाटै सबै अन्यथा ठाउँबाट सहयोग भयो भनेपछि केही जनतालाई अझै सहयोग होला, अब भएन भनेपछि अब त्यस्तै हो।
पुर्खाले पाखुरीको भरमा बनाएको कुलो अहिलेसम्म सञ्चालन भइरहेको छ। कुलोको अवस्था, लम्बाइ र सिंचित क्षेत्रबारे जानकारी लिन उपाध्यक्षसँग कोसिस गर्यौं। यी लगायत कुलोको सञ्चालनबारे धनवड के भन्छन् त उनका कुरा पनि एकैछिन सुनौ।
हामीलाई त्यस्तो जानकारी त केही छैन, तर पुरानो पुर्खाहरूले भनेको कुरा यो बस्ती बस्ता सायद यो कुलो बनेको हो भन्ने। अब त्यो खोला नाला पनि त्यस्तै भयो, खोला पनि सानो पऱ्यो तल परिदियो, ठुलो हिमा नदी अलि टाढा परिदियो, बस्ती यहाँ बाल्खो भइदियो, यस्ता यहाँ खडेरी ठाउँ बस्ती बाजाले पुर्खाले यहीँ रोजिदियो। अब यहीँ रोज्दा यो बुढो खोलाबाट आउने पानीबाट यो कुलाको पुरानै घैँटी थिएनन्, बिल्छा थिएनन्, सबल थिएनन्, बाउसाले काठका दाब्लाले यो बनाएको कुलो पुर्खाले लगभग करिबन 800-900 वर्ष अगाडि भइगयो। पुनौटाबाट लिएर बुढोको माथि उभौरार भन्ने ठाउँसम्म यो कुलो करिबन अन्ताजी 4 किलोमिटर छ। यो 4 किलोमिटरभित्र तपाईँको कति
कति रोपनी जग्गा छ?
यसभित्र तपाईँको हामीले त्यही बेला जोड्दा 180 हेक्टर जग्गा छ। हेर्नुहोस्, पहिलाको जस्तै सुधार अहिले बनेको होइन। त्यो जस्तै पहिलाका मान्छेले उठाएको ढुङ्गा अहिले हामी उठाउन सक्दैनौँ, पहिलाका मान्छेले चिनेको बान्नो अहिले हामी त्यो बान्नालाई जस्तै त्यस्तो गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसैमा माथिमा थपेर पानी हिँड्नसम्मको मात्रै गर्दछौँ। त्यो कुलाको अवस्था भनेको एकदम जीर्ण छ, जीर्ण छ। होइजाला होइजाला भन्दै 6 वर्ष गयो। अब त हामी सिक लागेका छौँ, अब भएन यो, अब कानो दुध हालेर हामीले जस्तो पुर्खाले खाएको छ त्यस्तै खानु पऱ्यो भन्ने हामीले एउटा त्यो हामी आत्तिएर भोको बल्ल जोतिँदैन, पुरो गया खानै पऱ्यो, ओडो आया खानै पऱ्यो, 3 लाख हालियो त 50 बाइको ढाई रह्यो। ढाईले तपाईँको ताउँदो के मर्मत बन्ने थियो र त्यो मर्मत हुने थियो। यो कुरालाई हाम्रो पालामा यसको कीर्ति राखेरै जाउँ, समुदायका सम्झाए बुझाएर हामीले यो ढङ्गले जानुपर्छ, यो ढङ्गले खानुपर्छ, यो ढङ्गले हामीले कृषि प्रदान गर्नुपर्छ, भोलिका दिनहरूलाई हाम्रो पुर्खालाई पनि बिग्रेर जाला भनेर यो कुलालाई जसरी भए पनि कीर्तिमान गरेर कसरी जाउँ भन्ने त्यो चिन्तितमा छौँ। अहिलेको जो बेला हामी लागि पर्नेछौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता पनि छ। केही कुरा हजुरले देशैभरिमा नेपाल टेलिभिजनमा केही कुरा देखाइकन यस कुलाको अवस्था यस्तै देखाइदियो भनेपछि हामी पनि लागि पर्नेछौँ र समुदाय पनि लागि पर्नेछ।
कुलोको इतिहास, पानीको बाँडफाँड र खेती प्रणालीका बारे जानकारी लिने उद्देश्यका साथ हामीले कुलोका अर्का सदस्य जानस बहादुर साईसँग जानकारी लिने कोसिस गर्यौं। आउनुहोस् यसबारे उनका विचार पनि सुनौँ।
अब इतिहास भन्नाले हजुरको लगभग छोटकरी भन्नुपर्दा हजुरको चाहिँ हाम्रो बाजा भन्नाले अहिले लगभग 70-80 पुस्ता भइहाल्यो। कुलो हाम्रो जीर्णै छ। अनि हजुरको चाहिँ सिँचाइ पनि एकदमै हामीले राति चाहिँ आगो बालेर झरो सल्काएर चाहिँ पानी ल्याउनु पर्छ। अब हामीले चाहिँ हजुरको पाला गर्छौँ हेर्नुहोस् है, हामीले पाला कसरी पनि त्यो खेत चाहिँ आज चाहिँ 3 दिन भयो तैँले पानी छ त्यसमा, अब म हालौँ र भोलि त्यसको 3 दिनपछि तिमीले पानी हाल्ने भनेर त्यो बाँडफाँडै गरेर पानी हाल्छौँ। हामी धान बाली, गहुँ बाली, कोदो, सिमी, हामी यो मासी धान लगाउँछौँ।
सम्पूर्ण क्षेत्रमा मासी धान।
हजुर, मासी मात्रै हाम्रो सिजामा रोप्नु भने उत्पादन भएको बढीमा चाहिँ यो मासी धान मात्रै, अरू हामी के पनि लगाउँछौँ।
रोपनीमा कति?
रोपनीमा अब खेत क्षेत्रफलको आधारमा अब कहीँ कहीँ 50 मुरी छन्, कहीँका 100 मुरी छन्, कहीँका चाहिँ 1.5 मुरी छन्, कहीँको 1 मुरीले पनि भात खाइरहेको छन्। अब के गर्ने?
प्रकृतिले दिएको अपार स्रोतलाई समुचित ढङ्गले सदुपयोग गर्न सिन्जावासीलाई सहज वातावरण देखिन्छ। नदी कटान, बाढी पहिरो र भूक्षयको डरबाट मुक्त सिन्जा भ्याली आधुनिक कृषि उपकरण र प्रविधिको उपभोग गर्दै नगदे बालीमा अग्रसर हुन सके प्राङ्गारिक उत्पादनको हब बन्न सक्छ र आत्मनिर्भर सिन्जा बन्न सक्छ। रैथाने जातको संरक्षण गर्दै प्राङ्गारिक उत्पादनमा यान्त्रिकरण गर्न सफल हौन्। सिन्जावासीलाई हाम्रो यही शुभकामना।
तपाईहरुलाई आजको कार्यक्रम कस्तो लाग्यो? दर्शकवृन्द, म पुनः भन्छु, तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीले नेपालकै सभ्यताको उद्गम स्थल जुम्ला सिन्जा भ्यालीमा आएर यहाँका किसानले गरेका प्रगति र सिँचाइले गरेका उपलब्धिहरू र सिँचाइबाट भएको प्रगतिको बारेमा हामीले जानकारी गराउने कोसिस गर्यौं। र अहिले यहाँ बाली नालीको अवस्था हेर्दाखेरि भर्खरै जुम्ली मार्सी धान भित्राएको अवस्था देखिन्थ्यो र गरा गराहरूमा पाटा पाटाहरूमा पनि सिँचाइका संरचनाहरू माझ माझमा कुलो खनेर सिँचाइ गरिरहेको अवस्था पनि देखियो, जसबाट हामीलाई लाग्छ कि यो उत्पादनको हिसाबले पनि जुम्लाको कर्णालीको लागि एकदम खाद्यान्नको भण्डार भनेर पनि लिन सकिन्छ। हामीलाई लाग्छ यहाँ अझै पनि खेतीपाती प्रणालीबाट अझ विकसित भएर अब आधुनिक खेती र प्रविधि पनि नयाँ भित्राउन सके अझै पनि कर्णाली जिल्लाकै, कर्णाली क्षेत्रकै, कर्णाली प्रदेशकै चाहिँ नि मुख परिवर्तन हुने थियो, मुहार फेरिने थियो। आज हामीलाई यो हिमा नदीले जुन स्वागत गरिरहेको छ, यसलाई यहाँका किसानहरूलाई पनि स्वागत गरेर अविरल बगेर सिंचित गरेर यहाँका किसानहरूको जीविकोपार्जन गर्नलाई अहम भूमिका खेलेको पनि देखियो। र अहिले जमिन खाली भएको तपाईहरुले जुन देख्नुभयो, यसमा चाहिँ खास गरी अहिले मलका थुप्राहरू गरा गरामा हालेको देखिन्छ। यहाँ अर्ग्यानिक खेती नै हुने रहेछ, यसले पनि हामीलाई त्यो अवगत गरायो। र हामी उहाँ सिँचाइ कार्यक्रम टेलिभिजन कार्यक्रमको सिलसिलामा जसरी हामी यहाँ आएर यहाँको वस्तुस्थितिलाई पनि अवलोकन गरेर जुन संवेदनशील छायाङ्कन पनि समाप्त गर्यौँ र हामीलाई यहाँ किसानहरूले जुन कुरा अवगत गराउनु हो र यहाँ भएका किसानका कुलाका समितिहरूले पनि हामीलाई जुन जानकारी गराउनु भयो, त्यसका लागि हामी उहाँहरूलाई पनि हार्दिक धन्यवाद आभार प्रकट गर्छौँ। त्यसै गरी हामीलाई साथ दिनुहुने श्री अनुप शर्मा पौडेलजीलाई म हार्दिक आभार नदिइरहनु पनि सक्दिनँ। यसै गरी हाम्रा पूर्व उपमहानिर्देशक वासुदेव लोहनी तथा वरिष्ठ समाजशास्त्री श्री गौरीलाल उपाध्याय तथा यातायातमा सहयोग गरी सहयोग पुर्याइदिने हुने श्री चन्द्रसिंह स्याङप्याङ र यहाँका सम्पूर्ण किसान उपभोक्ता लगायत यहाँका बुद्धिजीवी गण्यमान्य व्यक्तिलाई पनि हार्दिक आभार प्रकट गर्दै म यो कार्यक्रम सञ्चालक श्री राजेन्द्र कुमार थापा यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।
द्रव्यलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो नवौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष श्री गोविन्द प्रसाद सापकोटाको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का उद्योग वाणिज्य वन तथा वातावरण मन्त्री माननीय अरुण कुमार नेपाल हुनुहुन्थ्यो भने स्थानीय समाजका प्रतिष्ठित व्यक्तित्वहरू अतिथिको रूपमा सहभागी रहनुभएको थियो। संस्थाका सचिव श्री भक्तबहादुर पराजुलीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा उपाध्यक्ष श्री गोविन्द श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
सदस्य महानुभावहरूमा सर्वप्रथम म यस द्रव्यलाभ म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। यस द्रव्यलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 9औं वार्षिक साधारण सभामा हाम्रो सादर निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित शेरधनी महानुभावहरूलाई म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
संस्थाको वार्षिक प्रगति प्रतिवेदन अध्यक्ष श्री गोविन्द प्रसाद सापकोटाले प्रस्तुत गर्नुभएको थियो।
यस संस्था अब जुन सोच र जुन जनशक्तिले मात्र पहिला सञ्चालन गरेका थियौँ, आजसम्म आइपुग्दा संस्थाको बचत तथा ऋणको कारोबार वृद्धि हुँदै आएकोले संस्थालाई अझ बढी सशक्त चुस्त दुरुस्त पारी अघि बढाउनका लागि तालिमको व्यवस्था गरी संस्थाका कर्मचारीहरूलाई अझ दक्ष बनाउनका साथै संस्थाको आवश्यकता अनुसार थपघट गर्दै लगिनेछ। दैनिक बचत खाताको व्यवस्था। यस संस्थाले दैनिक बचत खाता सञ्चालन गरिसकेको छ। सेयर सदस्यहरूको निश्चित रकम दैनिक बचत खातामा जम्मा गर्ने व्यवस्थाको थालनी गरिएको छ। यस कार्यबाट संस्थालाई अझ मजबुत रूपमा अगाडि बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
यसै अवसरमा उत्कृष्ट बचतकर्ता, असल ऋणी, ज्येष्ठ सेयर सदस्य, सदस्यका छोराछोरीहरू मध्येबाट एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने उत्कृष्ट छात्र छात्राहरूलाई सम्मान एवं पुरस्कृत गरिएको थियो।
सप्तरङ्गी इन्द्रेणीको कति राम्रो रङ्ग, हो सप्तरङ्गी इन्द्रेणीको कति राम्रो रङ्ग।
लेखा समितिको प्रतिवेदन समितिका संयोजक श्री विष्णुप्रसाद आचार्यले प्रस्तुत गर्नुभएको थियो।
यस द्रव्यलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 75-76 आषाढ मसान्तसम्म सञ्चालक समितिको बैठक 10 पटक बसी विभिन्न समसामयिक विषयमा छलफल गरी निर्णय गरेको पाइयो। साथै विभिन्न समयमा सञ्चालक समिति, लेखा समितिको संयुक्त बैठक बसी आपसी सरसल्लाह सुझाव आदान प्रदान गर्ने कार्य गरियो। यसै गरी लेखा समिति पनि आर्थिक वर्ष 75-76मा 7 पटक बैठक बसी सञ्चालक समिति, शिक्षा उपसमिति, ऋण उपसमिति लगायतका सबै समितिहरूलाई आवश्यक सल्लाह सुझाव दिने कार्य गरियो। यस संस्थामा आषाढ मसान्तसम्म शेयर सदस्य सङ्ख्या 996, जसमध्ये 745 पुरुष र 251 महिला रहेको यसबारेमा म यो साधारण सभामा जानकारी गराउँछु। शेयर सदस्य 2, शेयर सदस्य शेयर पुँजी तथा निक्षेप सम्पत्ति। यस सहकारी संस्था लिमिटेडले 2075-76 आषाढ मसान्तसम्म चुक्ता पुँजी 3,79,13,600 रुपियाँ रहेको छ भने निक्षेप सङ्कलन 24,55,63,982 रुपियाँ 98 पैसा रहेको यस संस्था रहेको र यसबाट यस संस्था उन्नति र प्रगति पथमा लम्किएको देखिन्छ। ऋण लगानी तथा मौजात। यस सहकारी संस्थाको आर्थिक वर्ष 75-76को आषाढ मसान्तमा कुल कर्जा 21,23,05,345 रुपियाँ 19 पैसा रहेको देखिन्छ। यस संस्थाको 76 आषाढ मसान्त नगद मौजात 8,41,79,125 रुपियाँ 24 पैसा रहेको देखिन्छ। यसै गरी संस्था 2076 आषाढ मसान्तसम्म कुल 33,26,50,000 रुपियाँ ऋण लगानी गरी 32,56,24,216 रुपियाँ 13 पैसा ऋण असुली गरेको देखिन्छ। संस्थाको प्रगति। कोष व्यवस्थापन। यस सहकारी संस्था लिमिटेडलाई आर्थिक हिसाबले मजबुत बनाउन लेखा समितिले दिएको सल्लाह सुझाव अनुसार सहकारी ऐन नियमावलीलाई मध्यनजर गरी सञ्चालक समितिले विभिन्न कोष खडा गरेको छ, जसमध्ये शेयर लाभांश कोष, संस्था विकास कोष, सहकारी विकास तथा तालिम कोष, कर्मचारी बोनस कोष, सञ्चित पुँजी फिर्ता कोष, घाटापूर्ति कोष लगायत यस संस्था यस वर्षबाट सहकारी प्रवर्धन कोष, सहकारी संस्था स्तरीकरण कोष, सामुदायिक विकास कोष तथा अन्य जोखिम व्यवस्थापन कोषहरू समावेश गरी संस्थालाई दरिलो बनाउने काम भएको पाइएको छ।
आर्थिक प्रतिवेदन कोषाध्यक्ष श्री प्रेमबहादुर श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो।
सङ्घीयतामा प्रवेश गरेसँगै 2/3 बहुमतको सरकार बनेपछि मुलुक आर्थिक समृद्धितर्फ उन्मुख भएको सन्दर्भमा सहकारी क्षेत्रतर्फ पनि नयाँ ऐन र कानुन बन्ने क्रम जारी रहेको र हालसालै सहकारी ऐन 2074 बनिसकेको अवस्थामा विभिन्न राजनीतिक उतार चढाव, सामाजिक र आर्थिक परिस्थितिको परिवर्तित रूपान्तरणका बावजुद तथा समय सापेक्ष नीति नियम कानुनहरूको निर्माणहरूलाई आत्मसात गर्दै यस द्रव्यलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेड आज 9औं वार्षिक साधारण सभा गर्न गइरहेको क्षणलाई आत्मसात गर्दै सम्पूर्ण शेयरधनी सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरू तथा सम्पूर्ण कर्मचारी मित्र मित्रलाई धन्यवाद दिन चाहन्छु।
ऋण उपसमितिको प्रतिवेदन श्री तेज प्रसाद आचार्यले प्रस्तुत गर्नुभएको थियो।
यस द्रव्यलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आम्दानीको प्रमुख भूमिका खेल्ने ऋण लगानीको उचित व्यवस्थापन तथा सुरक्षित लगानीको जिम्मा हामी लगायत सबै सदस्यहरूको पनि रहेको हुन्छ। यसले गर्दा जोखिम कम गर्ने उपयुक्त नीति तथा कानुनको आवश्यकता रहेकोले सोका आधारमा लगानी गर्ने कोसिस हामीले गरेका छौँ। उक्त कार्यका लागि ऋण उपसमितिको 24 पटक बैठक बसी सिफारिस गर्ने निर्णय गरिएको छ। साथै आवश्यकता अनुसार अनौपचारिक रूपमा पनि पटक पटक बैठक बसी निर्णय गरिएको छ। अब म यहाँहरू सामु यस आर्थिक वर्षमा भएको कुल ऋणी लगानी तथा ऋण असुलीको बारेमा अवगत गराउन चाहन्छु। यस संस्थाको अघिल्लो आर्थिक वर्ष 2074-75 ऋण रकम रु 20,52,89,561 रुपैयाँ 42 पैसा रहेको तथा चालु आर्थिक वर्ष 2075-76 लगानी 33,36,50,000 रुपैयाँ गरी 32,56,34,216 पैसा 16 रुपैयाँ 13 पैसा ऋण असुली भई यस आर्थिक वर्षको अन्त्यसम्ममा रु 21,33,05,345 रुपैयाँ 29 पैसा ऋण रकम बाँकी रहेको छ, जसबाट संस्थाले रु 3,31,15,221 रुपैयाँ 66 पैसा ब्याज आम्दानी गर्न सफल भएको छ।
यसै अवसरमा विभिन्न व्यक्तित्वहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
पहिलो काम तपाईँका सदस्यको बचतको सुरक्षा गर्ने काम हामी गर्छौँ भनेका छौँ। जति बचत यहाँ राख्नुहोस्, बचत फिर्ता गर्ने दायित्व हामी केन्द्रीय सङ्घले लिन्छौँ भनेर अहिले बचत सुरक्षण कोषको सुरुवात गरिरहेको छ। अहिले कार्यविधि तयारी गरिरहेको छ, पहिलो काम। दोस्रो, बदमासी गर्छन् हाम्रा सदस्यहरूले भनेर कर्जा सूचना केन्द्रको तयारी गरिरहेको छ। दोस्रो काम, म एकदम औँलामा गनेर काम गर्छु, यो भाषण लामो गरेर हुँदैन। दोस्रो काम, हामी कर्जा सूचना केन्द्रको तयारी गरिरहेछौँ, कार्यविधि निर्माण भइरहेछ। म आउने बित्तिकै 6वटा राष्ट्रिय कार्यविधिहरू निर्माणको लागि अहिले आइएलओसँग सम्झौता गरेर कार्यविधिको तयारी गर्नको निम्ति टेक्नोक्राटहरूलाई परिचालन गरिसकेका छु अहिले यति बेला। दोस्रो, कर्जा सूचना सम्बन्धी कार्यविधि। तेस्रो, ऋण असुली न्यायाधिकरण सम्बन्धी कार्यविधि हामी तयारी गरिरहेका छौँ। यदि सदस्यले ऋण असुल गर्न ऋण तिरेन भने पहिलो काम हामी कालो सूचीमा राख्छौँ। उसको विद्युत बत्ती, पानी, बिजुली अनि नागरिकता, इभन विदेश जाने त्यो पासपोर्ट सबै सिज गरिदिन्छौँ। सदस्यले समयमा पैसा तिरेन संस्थाको निवेदनको आधारमा त्यो गर्ने तयारी गरिरहेको छ। त्यो कर्जा सुरक्षा, त्यो हामीले ऋण असुली न्यायाधिकरणको विषयसँग कालो सूचीसँग जोडेर यसरी जाने तेस्रो काम गरिरहेको छौँ। चौथो काम, अघि अध्यक्षको प्रतिवेदनमा थियो, अन्तर सहकारी सम्बन्धलाई कसरी व्यवस्थापन गर्ने भन्ने काम थियो। त्यो कामको व्यवस्थापनको निम्ति कार्यविधि तयारी गरिरहेको छ।
हाम्रो संविधानमा लेखेको छ, हाम्रो संविधान अनुसार हाम्रो अर्थतन्त्रको तिनवटा आधारहरू छन्, तिनवटा खम्बा छन्। एउटा खम्बा सरकारी हो, हाम्रो जस्तो देशमा सरकारले काम गर्नुपर्छ। यो अमेरिका या बेलायत जापान होइन, त्यहाँ पनि सरकारले भूमिका खेल्छ। हाम्रो जस्तो देशमा त कर्णालीमा सरकारले नुन लग्दैन भने त्यो सुन बेच्दाखेरि पनि 1 किलो नुन आउँदैन, अनि त्यहाँ चाहिँ जम्मै निजी क्षेत्रले दिएर हुन्छ। चामल खान पाउँदैन मान्छेले, औषधि खान पाउँदैन। हाम्रो जस्तो देशमा सरकारको भूमिका हुन्छ, हुनैपर्छ। एउटा सरकारी, अर्को निजी क्षेत्र। सबै काम सरकार राज्यले गर्न सक्दैन। निजी क्षेत्र अर्को महत्त्वपूर्ण आधार हो र अर्को सहकारी पनि हो। यी तिनवटा आधारहरू हुन् भनेर हामीले संविधानमा लेखेका छौँ। त्यसैले यो समृद्धिको यात्राको निमित्त सहकारी धेरै महत्त्वपूर्ण छ।
द्रव्यलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उत्तरोत्तर प्रगतिका लागि हाम्रो पनि शुभकामना।